भजन सङ्ग्रह 15 अध्यायले यसरी भन्छ, Lord, who shall abide in thy tabernacle? Who shall dwell in the holy hill? He that walk uprightly and work righteousness and speak the truth in his heart. आज परमप्रभु तपाईँको पवित्र डाँडामाथि को उखल्न सक्छ र तपाईँको वासस्थानतर्फ को बस्न सक्छ? जसको आज चाल आज असल छ त्यो व्यक्तिहरू। आउनुहोस्, यो समय हामी प्रार्थनालाई अगाडि बढाइकन, हामी सुरुको प्रार्थना गरिकन हामी आजको सेवालाई हामी सुरु गर्छौँ। जिउँदो अनि शक्तिशाली परमेश्वर पिता, हामी तपाईँको नजिक आउँछौँ। तपाईँको उपस्थितिभित्र आएर हामी लुक्दछौँ। तपाईँको उपस्थितिमा आएर हाम्रो हातहरू हामी माथि उचाल्छौँ, स्वर्गीयमा उचाल्छौँ, किन तपाईँ त्यहाँ विराजमान हुनुहुन्छ। अनि जसै हामी तपाईँको नजिक आउँदै गर्दाखेरि प्रभु, हामी बसेका कोठाहरूलाई पवित्र उपस्थितिले भर्न लाग्नुहोस् प्रभु। तपाईँको रगतले हाम्रो जीवनलाई पखालिदिन होस् भनिकन प्रभु बिन्ती गर्दछौँ। आज दिनभरि हामीले प्रभु जानी जानी गरेका पापहरू वा अन्जानमा गरेका पापहरूलाई प्रभु तपाईँको रगतले हामीलाई फेरि पनि धोइदिनुहोस् र पखालिदिनुहोस्, ताकि प्रभु तपाईँको अगाडि उभिँदै गर्दाखेरि ओ प्रभु आज कुनै पनि ठाउँमा चोट नलागेको र दाग नलागेको आज पाठो भई उभिनमा तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। आजको यो सेवालाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। आराधनादेखि लिएर वचन सबै कुरोमा तपाईँको कृपा र दृष्टिले हामी बोल्छौँ। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ यो सेवामा। पवित्र आत्मा, तपाईँ बिना हामी केही गर्न सक्दैनौँ। हामीलाई सिकाउनुहोस्। आज येशूलाई आराधना गर्न हामीलाई सिकाउनुहोस्। उहाँलाई नै प्रशंसा दिन आज हामीलाई सिकाउनुहोस्। सबै कुरोबाट आज प्रभु हामी तपाईँलाई आदर गर्छौँ। धन्यवाद सबै थोकको निम्ति। जतिजना जोडिसक्नु भएको छ उहाँहरूको कोठाहरूमा त्यो उपस्थिति तपाईँले भर्नुहोस् र जतिजना आजको दिनमा आउन सकिरहनु भएको छैन, आउँदो दिनहरूमा उहाँलाई जोडिने हृदय तपाईँले दिनुहोस्। धन्यवाद सबै थोकको निम्ति येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी केही प्रशंसाको गीत गाएर हामी प्रभुलाई प्रशंसा दिनेछौँ। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। सबैले तपाईँ प्रभु, तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। म उचाल्छु, म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। म उचाल्छु, म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। सबैले स्तुति गाउँछु, स्तुति गाउँछु, स्तुति गाउँछु, स्तुति गाउँछु गाउँछु तपाईँलाई। स्तुति गाउँछु, स्तुति गाउँछु, स्तुति गाउँछु, स्तुति गाउँछु तपाईँलाई। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। महिमा गर्छु, महिमा गर्छु, महिमा गर्छु, महिमा गर्छु तपाईँलाई। महिमा गाउँछु, महिमा गाउँछु, महिमा गाउँछु तपाईँलाई। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु, तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। स्तुति गाउँछु, स्तुति गाउँछु, स्तुति गाउँछु येशूलाई। स्तुति गाउँछु, स्तुति गाउँछु, स्तुति गाउँछु येशूलाई। तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। तपाईँ प्रभु, तपाईँ प्रभु सारा पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर। शत्रुहरूको सामुन्ने सजिन्छ, दिनमा बादल रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ। शत्रुहरूको सामुन्ने सजिन्छ, दिनमा बादल रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ। मैले हिँडेको तपाईँ बिसाउने चौतारी हो तपाईँ। मैले हिँडेको तपाईँ बिसाउने चौतारी हो तपाईँ। बिहानी हो सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। बिहानी हो सूर्य जस्तै तपाईँको अनुग्रह फर्किआयो जीवनमा। एउटा गीतले भरियो हृदय जो वृद्धले सजियो जीवन अँध्यारोलाई जितेर अनन्तको महिमा छायो मेरो जीवनमा। अँध्यारोलाई अँध्यारोलाई जितेर अनन्तको महिमा छायो मेरो जीवनमा। अब धार्मिकताले, अब धार्मिकताले उठाउनेछ मलाई, तपाईँको बलियो हात समाउँछु। हजार युद्ध, हजार युद्ध जित्ने तयारीमा हुन्छु, प्रशंसामा हृदय खोली रमाउँछु। अब धार्मिकताले, अब धार्मिकताले उठाउनेछ मलाई, तपाईँको बलियो हात समाउँछु। हजार युद्ध जित्ने तयारीमा हुन्छु, प्रशंसामा हृदय खोली रमाउँछु। जीवन नदी छेउ रोपिएकै छु, यसैले आशाको गीत गाउँछु। जीवन नदी छेउ रोपिएकै छु, यसैले आशाको गीत गाउँछु। अँध्यारोलाई जितेर अनन्तको महिमा फर्की आयो जीवनमा। फर्की आयो कि आएन हो? अँध्यारोलाई जितेर अनन्तको महिमा फर्की आयो जीवनमा। शत्रुहरूको सामुने मोजाको सजिन्छ, रातमा खामो तपाईँ हुनुहुन्छ। हो कि होइन? शत्रुहरूको सामुने सजिन्छ, दिनमा रातमा आगोको खामो येशू हुनुहुन्छ। मैले बिसाउने चौतारी हो तपाईँ। आमेन। मैले बिसाउने चौतारी हो तपाईँ। बिहानीको सूर्य जस्तै तपाईँको अनुग्रह फर्की आयो जीवनमा। सबैले अब धार्मिकताले उठाउनेछ मलाई, तपाईँको बलियो हात समाउँछु। हजार युद्ध जित्ने, हजार युद्ध जित्ने तयारीमा हुन्छु, प्रशंसामा हृदय खोली रमाउँछु। अब धार्मिकताले, अब धार्मिकताले उठाउनेछ मलाई, तपाईँको बलियो हात समाउँछु। हजार युद्ध, हजार युद्ध जित्ने तयारीमा हुन्छु, प्रशंसामा हृदय खोली रमाउँछु। जीवन नदी छेउ रोपिएकै छु, यसैले आशाको गीत गाउँछु। जीवन नदी छेउ रोपिएकै छु, यसैले विजयको गीत गाउँछु। अँध्यारोलाई जितेर अनन्तको महिमा फर्किआयो जीवनमा। आमेन। आज अँध्यारोलाई जितेर अनन्तको महिमा फर्किआयो जीवनमा। आमेन। म पनि फर्किआएँ जुममा धेरै धेरै दिन बाद। आउनुहोस्, यो समय हामी आराधनामा आँखाहरू बन्द गरिकन यसरी नै रमाहट साथ उहाँको पवित्र स्थानमा हामी उहाँलाई यस गरी हाम्रो हातहरू माथि उचालेर उहाँलाई हामी आराधना गर्नेछौँ। येशू तपाईँको नाउँलाई उचाल्दछौँ येशू प्रभु, यो समय फेरि पनि हामी तपाईँको उपस्थितिभित्र आउँछौँ, तपाईँलाई आदर गर्छौँ, तपाईँलाई महिमा दिन्छौँ, किन तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। यस लर्ड प्रभु, तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। सबै रोगहरूभन्दा माथि तपाईँ हुनुहुन्छ, सबै समस्याहरूभन्दा माथि प्रभु तपाईँको नाउँ छ, सबै युद्धहरूभन्दा माथि प्रभु तपाईँको नाउँ छ। तपाईँ त्यो सिंहासनमा विराजमान हुनुहुन्छ प्रभु, जुन सिंहासनबाट तपाईँले मानव जातिको न्याय गर्नुहुन्छ। यो समय हामी जिउँदो प्रभुलाई उचालिरहेका छौँ। येशूवा तपाईँको नाउँलाई हामी उचाल्छौँ। आउनुहोस्, यो समय आज आफ्नो कोठाहरूमा उहाँलाई आज स्तुतिहरू दिन लागौँ। कुनै पनि कुरोलाई नपर्खिनुहोस्, कुनै गीतलाई नपर्खिनुहोस्, कुनै भजनलाई नपर्खिनुहोस्, तर जिउँदो परमेश्वरलाई आज हृदयको अन्तस्करणबाट उहाँलाई आराधना दिन लागौँ न। येशूवा तपाईँलाई महिमा, महिमा, महिमा। येशूवा तपाईँलाई महिमा। येशूवा तपाईँको सुन्दर नाउँलाई महिमा हो। येशूवा तपाईँलाई महिमा हो। तपाईँलाई महिमा येशूवा। यस लर्ड, प्रभु तपाईँको नजिक आउँदछौँ यो समयमा। जस्तो हृदय छ त्यही हृदय आएर प्रभु तपाईँको अगाडि हामी हाम्रो शिरहरू झुकाउँदछौँ, हाम्रो हातहरू हामी माथि स्वर्गीयमा उचाल्छौँ, किन त्यहाँ तपाईँ विराजमान हुनुहुन्छ। हृदयको अन्तस्करणबाट तपाईँलाई आराधना चढाउँछौँ येशूवा, तपाईँलाई आराधना चढाउँछौँ येशूवा। तपाईँ महिमित हुनुहोस्, तपाईँ महिमित हुनुहोस्। तपाईँलाई महिमा। प्रभुहरूका प्रभु तपाईँ, राजाहरूका राजा तपाईँ, प्रभुहरूका प्रभुहरूका प्रभु तपाईँ। Yes, Lord. राजाहरूका राजा तपाईँ, सबैजना प्रभुहरूका प्रभुहरूका प्रभु तपाईँ, राजाहरूका राजाहरूका राजा तपाईँ। महिमा येशूलाई, सारा महिमा येशूलाई, सारा महिमा येशूलाई, सारा महिमा येशूलाई, सारा महिमा येशू, सारा महिमा येशूलाई, सारा महिमा, सारा महिमा येशूलाई, सारा महिमा येशूलाई। प्रभु, हाम्रो सारा महिमा तपाईँलाई, सारा आराधना, सारा महिमा तपाईँलाई येशू, सारा येशू, सारा आराधना येशूलाई, सारा आराधना येशू, सारा येशूलाई। प्रभुहरूका प्रभु तपाईँ, यस लर्ड, राजाहरूका राजाहरूका राजा तपाईँ, प्रभुहरूका प्रभुहरूका प्रभु तपाईँ, राजाहरूका राजाहरूका राजा तपाईँ, सारा आराधना येशूलाई, सारा आराधना येशूलाई, आराधना येशूलाई, सारा येशूलाई। प्रभुहरूका प्रभु तपाईँ, राजाहरूका राजाहरूका राजा तपाईँ। प्रभु, हाम्रो समस्याहरूमाथि तपाईँ राजाहरूका राजा हुनुहुन्छ। हाम्रो पीडाहरूमाथि प्रभु तपाईँ राजाहरूका राजा परमेश्वर हुनुहुन्छ। हाम्रो सङ्घर्षहरूमाथि प्रभु तपाईँ राजाहरूका राजा परमेश्वर हुनुहुन्छ। हाम्रो दुःखमाथि प्रभु तपाईँ राजाहरूका राजा परमेश्वर हुनुहुन्छ। हाम्रो सुखमाथि पनि प्रभु तपाईँ राजाहरूका राजा परमेश्वर हुनुहुन्छ। यसकारण सारा आराधना हामी तपाईँलाई दिन्छौँ, सारा महिमा हामी तपाईँलाई दिन्छौँ, किन तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ, किन तपाईँ योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँको नाउँलाई आराधना भएको होस्, तपाईँको नाउँलाई प्रशंसा भएको होस्, तपाईँको नाउँलाई जय जयकार भएको होस्। प्रभु, केवल तपाईँलाई मात्रै, केवल तपाईँलाई मात्रै, केवल येशू नाउँलाई मात्रै आज सारा आराधना र सारा महिमा, किनभने आज येशू नाउँलाई मात्रै आराधना अनि महिमा सुहाउँछ, अरू कुनै नामलाई सुहाउँदैन, अरू कुनै वस्त्र र कुनै पनि वस्तुलाई सुहाउँदैन, तर येशूलाई मात्रै आराधना सुहाउँछ। उहाँ मात्रै आराधनाले भरिपूर्ण परमेश्वर हुनुहुन्छ, उहाँ मात्रै प्रशंसाले सजिएको परमेश्वर हुनुहुन्छ। आज केवल तपाईँलाई नै आराधना प्रभु, केवल आराधना तपाईँलाई। धन्यवाद यो समयको लागि प्रभु। सारा आदर, सारा महिमा अनि सारा प्रशंसा हामी तपाईँलाई टक्राउँछौँ।
सेवाको सुरु अन्त तपाईँले नै लिड गर्दै हुनुहुन्छ। पवित्र आत्मा, अझै पनि हामी तपाईँको उपस्थितिको हामी खोजी गर्छौँ। सबै कुरो तपाईँको हातमा राख्दै आशिष चाहन्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। यहाँहरूलाई जय मसीह। धेरै दिनपछि मैले सबैजनालाई देखिरहेको छु है। जतिजना भिडियो अन गर्नुभएको छ, एकदमै खुसी लाग्यो तपाईँलाई त एकदम। मलाई माफ गर्नुहोस्, कति दिनदेखि जोडिन सकिरहेको थिइनँ र आउँदो दिनहरूमा फेरि यसरी नै जोडिन्छु भन्ने आशा राख्छु है। हुन्छ, यो समयलाई हामी खेरो नफाली हामी एड्रिन मामालाई यो समय दिन्छौँ। उहाँले आजको वचनलाई ल्याउनु भएको छ। हुन्छ, जय मसीह सबैलाई।
हुन्छ, प्रभुलाई धन्यवाद यो समयको लागि। अनि उहाँले हामीलाई यो सुन्दर समय दिनुभएको छ। अनि हामी वचनमा जानभन्दा अघि एक दुईवटा अनाउन्समेन्ट। अनि अनाउन्समेन्ट चाहिँ के के छ भन्दाखेरि, जस्तै हामीले यहाँ जुन सेवकाई अनि हुन लागेको छ, अनि त्यो सेवकाईको निम्ति तपाईँहरू जतिजनाहरूले अनि त्यो सेवकाईको निम्ति कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने, आज कतिजनाहरूले अलरेडी दिइसकेको छ, तर हामी अनि त्यहाँ गइकन अनि एज अ टिम हामीले उहाँहरूलाई अनि कन्ट्रिब्युट गर्न लागिरहेको छौँ है। थुप्रोजनाले अनि कन्ट्रिब्युट गर्दै हुनुहुन्छ, तर विशेष गरी त्यो 1, 2, 3 तारिकको सेवकाईको निम्ति अनि आज हामी उहाँहरूलाई सपोर्ट गर्नको लागि हामीले अनि फन्ड्सहरू रेज गर्दैछौँ, सो that हामी एज अ टिम हामीले उहाँहरूलाई सपोर्ट गर्न पर्छ। सो त्यसैले गर्दाखेरि अनि तपाईँहरूले एनी अमाउन्ट, हामी चाहिँ कसैको हामी सिर्फ नाम मात्रै लेख्छौँ पहिला जस्तै, र अमाउन्ट हामी मेन्सन गर्दैनौँ, तर हामी उनीहरूलाई हालेर अनि एकैचोटि हामी उनीहरूलाई दिन्छौँ। सो त्यो भयो। त अनि कतिजनाहरू अब यसमा एकदम बाध्यता छैन, तपाईँहरूले इन्डिभिजुअली दिन चाहनुहुन्छ भने पनि you all are most welcome, किनभने जाने एउटै भण्डारमा हो, ठाउँ चाहिँ एउटै हो है। यसरी नाक समात्यो पनि यसरी घुमाएर समात्यो भने नि समात्यो भने भइगयो। सो त्यसले गर्दाखेरि केही डिफ्रेन्स चाहिँ हुँदैन। सो त्यसले गर्दाखेरि बट then हामी एज अ टिम हामी उहाँहरूलाई सपोर्ट गर्दैछौँ, किनभने हाम्रो टिमको जस्तै यहाँ अनि ब्रदर धनबहादुरहरू भयो, त्यहाँदेखि हाम्रो पास्टर न्यामा पुष्पहरू, जो चाहिँ हामीसित एक्टिभली उहाँहरू चाहिँ आज यो सेवकाईमा पार्टिसिपेट गरिरहेको छ र उहाँहरू नै त्यो टिमको मेम्बर्स यानि अनि इम्पोर्टेन्ट यानि कोर टिममा उहाँहरू नै हुनुहुन्छ, जसले चाहिँ यो सेवा सङ्गतिलाई गरिरहनु भएको छ र सो हामी एज अ टिम उहाँहरूलाई सपोर्ट गर्न लागिरहेको छौँ। सो त्यसैले गर्दाखेरि अब हाम्रोमा एक हप्ता समय छ हामी, किनभने आउँदो मन्डे हामी फेरि पनि त्यहाँ यात्रा गर्न लागेका छौँ र सो त्यसैले गर्दाखेरि अनि तपाईँहरूले यदि केही कुरो कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने एज एन अमाउन्ट तपाईँहरूले सिस्टर रोमालाई या सिस्टर रेचललाई तपाईँले ट्रान्सफर गरिदिनु सक्नुहुन्छ, या त तपाईँले होइन त्यहाँ आएर नै म दिन्छु भन्ने भने पनि it's up to you. र सो त्यो एउटा कुरो भयो। र अर्को कुरो चाहिँ अनि हाम्रो धनबहादुर भाइको अनि छोरा भएको छ अनि हिजोको दिन है। सो अब एउटा नयाँ नानी नि है, अनि सो अनि जन्मेको छ। अब भेट्नु जाँदाखेरि त खाली हात जानु भएन होइन। सो तपाईँहरूले अनि पर्सनली अनि यदि अब त्यो अनि सुत्केरी आमा छ, कुखुरा र अनि के भन्छ बोका बोकेर जानु भनेको होइन, तर केही अब तपाईँहरूले कुरोहरू लिएर है, कतिले अब यहाँ क्यास नै नभए तापनि कतिले घिउ लान सक्नुहुन्छ, कतिले अब केही लुगाहरू किनेर या नानीहरूको निम्ति नै एउटा न्यु बर्नको लागि तपाईँहरूले अनि पठाइदिन सक्नुहुन्छ। यानि तपाईँ जानु भ्याउनु भएन भने पनि यहाँ हाम्रो दिदीबहिनीहरू जतिजनाहरू जानुहुँदैछ आज उनीहरूको हातमा पनि हामीले पठाउन सक्छौँ, किनभने उहाँ आज हाम्रो प्रेयर अनि हामी प्रार्थनासँग एकदमै सम्बन्धित आज हाम्रो प्रेयरको टिमको मेम्बर हो। सो त्यसैले गर्दाखेरि हामी ब्लेस गर्छौँ नि। सो त्यसले गर्दाखेरि हामी खाली हात चाहिँ जाँदैनौँ। साथै कतिजनाहरू घर घरमा पनि बस्दै हुनुहुन्छ, सो उनीहरूलाई पनि सम्झेर केही कोसेलीहरू गएर अनि लिएर हामी जान पर्छ। हवस्, हुन्छ। सो यो चाहिँ मैले तपाईँलाई दिएको एउटा सूचना हो। अनि सो त्यसले गर्दाखेरि सो त्यो अनुसारले तपाईँले तयार गरेर अनि जान सक्नुहुन्छ। र अब हामी परमेश्वरको अनि वचन यानि सुन्न लागेका छौँ। र वचन आजको भन्दै गर्दै गर्दाखेरि अनि भोलि अनि पास्टर आलिफ र गान्तोक टिम पनि आउनुहुँदैछ। सो पास्टर आलिफले पनि अनि के अनाउन्समेन्ट र वर्डहरू अनि अब आउने सेवकाई 27 र 28 तारिकको लागि ल्याउँदै हुनुहुन्छ। र तपाईँहरूलाई अहिलेदेखि नै मैले यो इन्फर्मेसन यानि सूचना दिएको। अनि सो त्यसले गर्दाखेरि तपाईँहरू भोलि सहभागी हुन सक्नुहुन्छ। बेलुकीको समयमा गान्तोक टिमले लिड गर्छ एमसी वर्सिप, अनि तर वर्ड र अनि प्रेयरको विषयलाई लिएर चाहिँ पास्टर आलिफले अनि कन्डक्ट गर्नुहुँदैछ दार्जिलिङबाट। सो तपाईँहरूलाई फेरि पनि हामी वेलकम गर्छौँ यो कुरो विषयलाई लिएर पनि। र तपाईँहरू जतिजनाहरू जानुहुँदैछ यानि 1, 2, 3 तारिकको मिटिङको लागि, अनि तपाईँहरू एक्लै हुनुहुन्छ या त तपाईँलाई कोही साथी छैन या त कहिले जानुहुँदैछ, त्यो सबै विषयलाई लिएर कुनै प्रकारको इन्फर्मेसन यानि तपाईँलाई अब जाँदै गर्दाखेरि अनि को को जाँदैछ, कोसित म जान सक्छु भन्ने विषयलाई लिएर पनि जान्न चाहनुहुन्छ भने तपाईँहरूले यहाँ सिस्टर रोमालाई, सिस्टर रेचललाई अनि यहाँ हाम्रो टिमको कसैलाई पनि तपाईँले कन्ट्याक्ट गरेर अनि उहाँहरूलाई इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। किनभने कतिजनाहरू कालिम्पोङबाट आउँदै हुनुहुन्छ, कतिजनाहरू गान्तोकबाट आउँदै हुनुहुन्छ, कतिजनाहरू दार्जिलिङबाट आउँदै हुनुहुन्छ र तपाईँहरूलाई त्यो लोकेसन, त्यो ठाउँहरू थाहा छैन या त तपाईँलाई अनि सो त्यहाँ जाँदै गर्दाखेरि अनि साथै म तपाईँहरूलाई एउटा इन्फर्मेसन, इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ के छ भन्दाखेरि अनि त्यहाँ बोर्डरमा चाहिँ तपाईँले एकदम आफ्नो आइडी कार्ड चाहिँ नबिर्सिकन आउनुहोस्, किनभने विदाउट आइडी कार्ड तपाईँलाई त्यहाँ बोर्डरमा एक्सेस दिँदैन। इन्डिया साइडको बोर्डरमै तपाईँलाई रोक्छ। सो तपाईँले भोटर आइडी कार्ड कि आधार कार्डहरू चाहिँ लिएर आउनु पऱ्यो, किनभने एउटा इन्टरनेसनल बाउन्ड्री भएको कारणले गर्दाखेरि अनि त्यहाँ बोर्डरमा चाहिँ चेक गर्ने गर्छ। सो त्यसैले गर्दाखेरि तपाईँले आफ्नो आइडी कार्डहरू चाहिँ एकदम ल्याउन नबिर्सिनुहोस्। र साथै अर्को कुरो, तपाईँहरूलाई पैसा तपाईँहरूले अनि साट्न पर्ने हो भने काँकडभिट्टामै साट्नुहोस्। तपाईँले उता गएर त्यो पैसालाई अनि त्यहाँदेखि युज गर्छु भन्यो भने 100 रुपियाँको नोट मात्रै त्यहाँको दोकानहरूमा चल्छ। सो तपाईँलाई कुनै अमाउन्ट अनि रकम तपाईँलाई चाहिन्छ यानि त्यहाँ भेटीदेखि लिएर सबै कुरोको निम्ति यानि तपाईँलाई यताउता खर्चको लागि हो भने चाहिँ तपाईँले काँकडभिट्टामै तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ र सो त्यहाँबाट तपाईँले चेन्ज गरिकन अनि लान सक्नुहुन्छ। एक्सचेन्ज रेट चाहिँ 1.6 छ अहिले, एज इन अनि 1 रुपियाँले 1 रुपियाँ 60 पैसा, यानि 100 रुपियाँले अनि 160 रुपियाँ, यानि 1000 साट्दाखेरि 1600 रुपियाँ तपाईँले पाउनुहुन्छ नेपाली पैसा है। सो त्यसैले गर्दाखेरि तपाईँलाई यो इन्फर्मेसन मैले दिइरहेको, सो that तपाईँ मेन्टली, स्पिरिचुअली र फिजिकली तयारी भएर आउनुहोस् होइन। सो त्यसले गर्दाखेरि हामी अघिबाट नै तयारी भएको छ भने चाहिँ हामीलाई सजिलो पर्छ। आइसी 100को चाहिँ अनि 160 रुपियाँ पाउँछ उताको पैसा चाहिँ। सो यो कुरो चाहिँ अनि यहाँ सिस्टर शारदाले लेख्दैछ। सो त्यसैले गर्दाखेरि यो चाहिँ एक्सचेन्ज रेट अनि सो तपाईँले अनि त्यसरी साट्न सक्नुहुन्छ। हुन्छ, सो यो मैले तपाईँलाई दिनुपर्ने अनि सूचना। र आउनुहोस् हामी आजको वचनमा हामी जान्छौँ। यानि हामीले भजन सङ्ग्रह 21 अध्यायलाई के गरिरहेको छौँ, अध्ययन र मनन गरिरहेको छौँ। सो साम 21मा हामीलाई हेर्छौँ र पढ्छौँ। हामी एक पद मात्रै, धेरै पढ्दैनौँ, तर एउटा पद पढिकन अनि म तपाईँहरूलाई केही कुरोको अनि रहस्य यानि अनि कतिवटा कुरोहरू एज इन पोइन्ट्सहरू म तपाईँलाई सेयर गर्न लागेको छु। तर त्यो पढ्नभन्दा अघि हामी आफ्नो बाइबललाई उठाउँछौँ है, हामी गीत गाउँछौँ सधैँ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, यसलाई नित्य पढ्नाले जीवनमा साहस ल्याउँदछ। हो संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। प्रभुलाई धन्यवाद। र साथै एउटा कुरो मलाई के पनि याद आयो भन्दाखेरि हामीलाई त्यो टिममा, त्यहाँ सेवकाईमा हामी त्यहाँ पुगिसकेपछि सायद हाम्रो प्रार्थना गर्ने टिमहरूलाई पनि अनि कतिवटा रेस्पोन्सिबिलिटिजहरू दिन्छन् होला। सो अहिलेदेखि नै तयारी भएर हामी आउँछौँ है। ल, सो हामीले अब साँच्ची नै त्यहाँ सेवकाईहरू हुँदै गर्दाखेरि मलाई थाहा छ कि अनि हाम्रो टिमलाई चाहिँ परमेश्वर उहाँहरूले बोलाउनु नै हुन्छ फोरफ्रन्टमा। अनि हामीले के के गर्नुपर्ने भन्ने विषयलाई लिएर अनि तपाईँले कतिवटा रेस्पोन्सिबिलिटिज यानि सम्बन्धी लास्ट टाइम बिजनबारीमा हामीले जस्तो प्रकारले प्रभुले दिनुभएको ब्लु प्रिन्ट अनुसार हामीले ठाउँ ठाउँमा अनि कसरी अनि हामी बसेका थियौँ र अनि कसरी हामीले अनि सेवकाई गरिरहेको थियौँ र सो त्यो सम्बन्धी लिएर अहिलेदेखि नै अनि मैले कतिवटा कुराहरू सोच्दैछु, एज इन हामी कसरी आफूलाई त्यो हलहरूभित्र अनि हामीले कहाँ कहाँ बस्नुपर्ने, कसरी सेवा सङ्गति उनीहरूलाई पुर्याउनु पर्ने, सायद त्यो विषयहरूलाई लिएर हामीलाई अनि पहिलादेखि नै हामी पनि मेन्टली अनि साथै हामी प्रेयरफुली हामी तयारी भइकन पनि आउँछौँ। सो that त्यो ठाउँमा आउँदै गर्दाखेरि चाहिँ हामी अल्मलिँदैनौँ। तर आज साँच्ची नै त्यो ठाउँमा हामीले जब हामीलाई दिँदाखेरि त्यो रेस्पोन्सिबिलिटी जिम्मेवार दिँदै गर्दाखेरि अनि तयारी भएर चाहिँ हामी बस्छौँ। र हाम्रो अनलाइन सेवा चाहिँ के गर्छ भनेर सोध्नु हुँदैछ उहाँले है। सो अनि यहाँ सिस्टर के भन्छ रोमाले सोध्नु भएको होला होइन। ओके, सो हाम्रो अनलाइन सेवकाई चाहिँ अनि कतिजना अनि लास्ट टाइम हामीले जस्तो यो स्कुल अफ प्रफेट्समा के गरेको थियौँ भन्दाखेरि हामीले त्यो समयमा अनि कतिजनालाई अपडेट दिने गरिरहेको थियौँ होइन, हामीले अपडेट दिइरहेको थियौँ यानि त्यहाँ सेवकाईमा के के हुँदैछ भनेर। सो म तपाईँहरूलाई एउटा कुरो के रिक्वेस्ट गर्छु भन्दाखेरि तपाईँहरू हरेक दिन जसरी भेला हुनुहुँदैछ, जस्तै अब मन्डेको दिन हामी पुग्छौँ अनि ट्युसडे, वेडनेसडे, थर्सडे यानि त्यो बेलुकीको समयमा चाहिँ अनि हामी एक एकवटा टिमलाई नगरेर अनि सो म आफै र हामी टिम हामी भेला भइकन तपाईँहरू जतिजना त्यो सेवकाईमा सहभागी हुनुहुन्न हामी तपाईँहरूलाई अपडेट दिन्छौँ, के के आशिषहरू पायौँ त्यो सबै कुरोहरू हामी सेयर गर्छौँ ल। सो त्यसले गर्दाखेरि अनि यो विषयलाई लिएर हामी एकदमै ठप्पै बन्द गर्दैनौँ, तर एभ्री इभिनिङ हाम्रो सठिक समयमा हामी भेला हुन्छौँ। बिहानको समयमा पनि हामी भेला हुन्छौँ प्रार्थनामा र बेलुकीको समयमा पनि हामी भेला हुन्छौँ। सो that हाम्रो यो चेन यानि प्रार्थनाको जुन चाहिँ आज साङ्लो छ अनि यो कुरोलाई हामी ब्रेक गर्दैनौँ। सो हामी त्यो समयमा आज हामी सँगै टिममा हुन्छौँ होला, भिन्दै भिन्दै दलहरू आफ्नो आफ्नो ठाउँमा कोठामा अनि सो तर हामी जति सक्दो चाहिँ नेपालमा अनि गएपछि पनि अनि हामी आज अनलाइन चाहिँ तपाईँहरूसित बिहान र बेलुका चाहिँ अनि सक्दो हामी प्रयास गर्छौँ र अनि उहाँहरूलाई नै हामी यो इन्टरनेटको सुविधाहरू पनि हामी माग्छौँ होला सायद। अनि यदि तपाईँहरूले आफ्नै नम्बर पनि लिनु चाहनुहुन्छ भने काँकडभिट्टामा पनि नेपाल नम्बर लिँदै गर्दाखेरि त्यति साह्रो एक्सपेन्सिभ छैन र तपाईँहरूले आफ्नो पर्सनल नम्बर पनि लिन सक्नुहुन्छ, या त तपाईँहरू बसेको घरमा तपाईँहरूले त्यहीँबाट पनि कसैको अनि मोबाइल मार्फत तपाईँहरू या हामीहरू जोडेर अनि यसरी हाम्रो टिम र मेम्बर्सहरू जो जति आज यो सेवकाईमा सहभागी हुन सक्दैन हामी उनीहरूलाई अपडेट पनि दिन्छौँ अनि हामी उनीहरूलाई इन्फर्मेसन यानि भइरहेको सेवकाई हुन त उहाँहरूले दिनभरि सायद लाइभ हुन्छ हुँदैन मलाई थाहा भएन, तर हामी बेलुकी चाहिँ अवश्य नै तपाईँहरूलाई अपडेटहरू चाहिँ दिन्छौँ यानि सेवकाईमा अनि हामी यसरी प्रार्थनामा समय बिताउँछौँ। सो बिहान बेलुकाको हाम्रो त्यो सेवकाईहरू चाहिँ हामी जारी नै राख्छौँ, सो that हामी एक एकजनाहरू चाहिँ यो सेवकाईहरूबाट आज ब्लेस हुन सक्छौँ नि। हवस्, सो किनभने यहाँ जस्तै सेलेस्टीहरू भयो, कतिवटा निशा बहिनीहरू भयो इजरायलमा, अनि यहाँ साङ्गे अनि ब्रदर हुनुहुन्छ, यसरी हाम्रो आशिष भाइहरू छ र कतिजनाहरू यो सेवकाईमा जान सक्नुहुन्न होला। अनि सो त्यो समयमा हाम्रो दिदी पनि तल चेन्नईमा जानुहुन्छ है, सङ्गीता दिदी पनि। अनि सो हामी बेलुकाको समय र बिहानको समयमा चाहिँ तपाईँहरू पनि सक्दो प्रयास गर्नुहोस् अनलाइन आउनको लागि, अनि हामी पनि आउँछौँ र हामी पनि भेला भएर अनि यसरी हामी हाम्रो प्रार्थनामा बेलुकीको सङ्गतिहरूमा हामी आज सहभागी हुन्छौँ। हवस्, सो that हामी कोही पनि आजले यो सेवकाई सम्बन्धी लिएर अनि हाम्रो प्रार्थनामा हामी कोही पनि मिस आउट हुँदैनौँ। हवस्, हुन्छ। सो यो कुरो मैले तपाईँहरूलाई सेयर गर्नुपर्ने थियो र आउनुहोस् हामी समय खेरो नफालिकन हामी भजन सङ्ग्रह 1 अध्यायलाई अनि हामी अध्ययन र मनन गर्छौँ है। सो 1 अध्याय एज इन 21 अध्यायको 1 पदलाई, अध्यायलाई होइन तर 21 अध्यायको 1 पदलाई हामी हेर्छौँ। अनि यहाँ के लेखिएको छ भन्दाखेरि परमप्रभु अनि राजाले तपाईँको सामर्थ्यमा अनि आनन्द मनाउनेछन्, अनि तपाईँको उद्धारमा अनि कति धेरै अनि रमाउनेछन् भनेर लेखेको छ। सो परमप्रभु आज राजाले चाहिँ है तपाईँको सामर्थ्यमा अनि आनन्द मनाउनेछन्। सो राजालाई चाहिँ आज भिक्ट्री यानि विजय सम्बन्धी लिएर सबैभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ आज के भन्छ, त्यो विजय हुन या नहुन चाहिँ त्यो सबैभन्दा ठुलो इम्प्याक्ट चाहिँ आज राजालाई नै पर्छ नि त है। सो यहाँ लेखिएको वचन अनुसार चाहिँ हे परमप्रभु, राजाले तपाईँको आज सामर्थ्यमा आनन्द मनाउँछन्। किनभने आज सिपाहीहरूले या सेनाहरूले अनि कतिको त्यो विजय सम्बन्धी लिएर उनीहरूले अनि त्यो रमाउँछन्, तर सबैभन्दा धेरै रमाउने चाहिँ आज राजा हुन् भन्ने कुरो विषयलाई लिएर हामीले बुझ्न सक्छौँ यो खण्डबाट, होइन? सो यो पदमा जानभन्दा अघि अनि सो मैले एक दुईवटा कुराहरू यो जति पनि जुन प्रकारको समय अनुसार अनि मैले यो अनि विशेष गरी अनि हामी जुन प्रकारको 40 दिनको यो tabernacle as in Feast of the Tabernacles को विषयलाई लिएर हामी जतिजना यो उपवासमा सहभागी भइरहेको थियौँ, अनि यो विषयलाई लिएर मैले आज बेलुकीको समयमा यसो वचनमा ध्यान दिँदै गर्दै गर्दाखेरि नै अनि यहाँ अनि आज यहुदी जातिहरूले चाहिँ आज यो फिस्ट सम्बन्धी लिएर अनि उनीहरू चाहिँ किन चाहिँ यो चाडमा भेला हुन्छन् र उनीहरू भेला हुँदै गर्दाखेरि उनीहरू कस्तो प्रकारको विचार अनि कस्तो प्रकारको सोचलाई लिई अनि उनीहरू परमेश्वरको उपस्थितिमा आउँछ भन्ने विषयलाई लिएर अनि मैले त्यो एक एकवटा पोइन्ट्सहरू यानि कतिवटा अनि रब्बाई यानि रब्बीहरू उनीहरूको लिडर्सहरूले अनि कतिवटा लेखेको त्यो इम्पोर्टेन्स यानि यो सेवकाई यो चाडमा आज सहभागी हुन चाहिँ आज के कुरो अनि यो कुरोले चाहिँ आज सहभागी किन हुनुपर्ने र यसले चाहिँ के कुरोलाई सिग्निफाई गर्दो रहेछ भन्ने विषयलाई लिएर नि अनि मैले हेर्दै गर्दै गर्दाखेरि अनि यहाँ एक दुईवटा पोइन्ट्सहरू मेन्सन गरेको कुराहरू, जस्तै अब जुन प्रकारको महिना यानि हामी अहिले एलुल महिनामा छौँ नि त, होइन? सो यो एलुल महिना चाहिँ अनि रोश हसानाको ठ्याक्कै अगाडिपट्टिको महिना हो नि त, होइन? सो अब रोश हसानामा चाहिँ एउटा नयाँ वर्ष र नयाँ ऋतुमा अनि प्रवेश गर्ने समय अरे। अनि यहाँ लेखिएको रहेछ कि अनि के लेखिएको रहेछ भन्दाखेरि कि एभ्री विक डे यानि सोमबारदेखि लिएर मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार अनि शनिबार त उनीहरूको विश्राम दिन पर्यो। अनि सो एभ्री डे चाहिँ उनीहरूले आज यो समयमा चाहिँ नि सोफारलाई उनीहरूले नि अनि फुक्छ अरे क्या। सो एभ्री विक डेमा आज यहुदी जातिहरूले चाहिँ फुक्छै फुक्छ अरे यो समयमा चाहिँ उनीहरूले अनि हरेक दिन चाहिँ। अनि यो चाहिँ किन भन्दाखेरि ताकि यो रोश हसानाको समयमा नै अनि के भन्छ आफूलाई तयार गर्नको निम्ति, सो that main अनि चाडमा जब प्रवेश गर्दै गर्दाखेरि उनीहरू त्यो समयमा र त्यो ऋतुमा पस्दै गर्दाखेरि अघिबाट नै आज तयारी भएर आउन पर्ने कुराहरू। जस्तै इन्ट्रेस्टिङ कुरो तपाईँले अनि यदि लेवी 2 अध्यायमा तपाईँले पढ्नुभयो भने अनि त्यहाँ वेदी सम्बन्धी लिएर अनि त्यहाँ तपाईँले 2 अध्यायमा अन्न बलिको भेटी सम्बन्धी लिएर लेखेको कुराहरू छ। अनि सो त्यो वेदीमा आउँदै गर्दै गर्दाखेरि नै आज हरेकलाई परमेश्वरले दिनुभएको नियमहरू थियो। यानि त्यो नियम चाहिँ के थियो भन्दाखेरि सबै सामग्रीहरूलाई अनि लिएर तयारी भएर पुजारीका आउन पर्ने। अनि त्यो मात्र नभएर अनि हामी आफै पनि तयारी भएर परमेश्वरको उपस्थितिमा आउनुपर्ने, सामान पनि तयारी गर्नुपर्ने र आफू पनि तयारी भइकन आउनुपर्ने, सो that हामी त्यो समय र त्यो ऋतुमा आज हामी आज उपस्थित हुँदै गर्दाखेरि आज कुनै कुरो पनि नछुटेको होस् भनेर, यानि कुनै कुरोमा घटी कमी नभएको होस् भनेर। अनि सो त्यो वेदीमा ती सबै कुराहरू अर्पण गर्नभन्दा अघि त्यो ल्याउने सामग्री पनि र साथै हामी आफै पनि तयारी हुनुपर्ने। र जस्तो प्रकारको यो उपवास र प्रार्थनाको जुन प्रकारले सठिक समयमा आज तोकिएको समय चाहिँ सो that आज परमेश्वरले जुन चाहिँ प्रकारको ऋतुमा हामी प्रवेश गर्दैछौँ नि अनि परमेश्वरले राखिदिनु भएको त्यो समयमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ अब हामी अघिबाट नै आज तयारी भइकन नै प्रवेश गर्छौँ भन्ने कुरो नि। अनि जस्तो प्रकारले आज यो सठिक समयमा 1, 2, 3 तारिकको समयमा नि आज नेपाल देशमा नि जुन प्रकारको सेवकाई राखेको छ, आज मलाई यो पहिला कुन समयमा भएको थियो भन्ने कुरो मलाई थाहा छैन, तर मलाई यो विषयलाई लिएर र यो अहिलेको जुन प्रकारको समय र तारिक र मिति तोकिएको छ नि, यो चाहिँ परमेश्वरले हाम्रो जातिको निम्ति स्पेसिफिकली एउटा टाइम लाइनलाई तोकिदिनु भएको जस्तो लाग्छ। यानि परमेश्वरले चाहिँ त्यो समयमा एउटा नयाँ वर्षमा प्रवेश गर्दै गर्दाखेरि आज हाम्रो जाति पनि एउटा उनीहरूमा पनि एउटा सिफ्ट आउँछ। यानि परमेश्वरले अब हाम्रो जातिमा पनि एउटा नयाँ आयाममा, एउटा नयाँ महिमामा, नयाँ अभिषेकमा र एउटा नयाँ झरीमा नै परमेश्वरले नै हाम्रो जातिलाई नै प्रवेश गराउन लागेको छ भन्ने कुरोमा नै अनि म एकदम त्यो स्पिरिटमा अनि म त्यो कुरोहरूलाई अनुभव गर्दैछु। अनि सो त्यसैले गर्दै गर्दाखेरि अनि यहाँ हामीले देख्छौँ कि आज कसरी एउटा जवानहरूको सेवकाई पनि र बालकहरूको सेवकाई पनि आज एकैसाथमा भइरहेको कुरो, यानि आउने फ्युचरको महिमा चाहिँ आज परमेश्वरले चाहिँ आज साँच्ची नै त्यो भजन सङ्ग्रह 8 अध्यायको 2 पद अनुसार जस्तो शिशु र दुधे बालकहरूबाट अनि त्यो उत्तम प्रशंसा उहाँले लिनुहुन्छ भन्ने कुरोलाई लिएर नि अनि त्यो चाहिँ एउटा स्पेसिफिक टाइम, अनि जसरी प्रभुले मैले तपाईँहरूलाई धेरै समय अगाडिदेखि सेयर गर्दै गरेको, परमेश्वरले त्यो समयमा चाहिँ एउटा न्यू हार्भेस्टलाई अनि यानि नयाँ खेतालाहरूलाई परमेश्वरले अब उहाँको राज्यको निम्ति तयारी गर्न लाग्नु भएको अनि त्यो समय र त्यो चाडभित्र र ऋतुभित्र आज तपाईँ र म चाहिँ प्रवेश गर्दैछौँ। सो यो चाहिँ एउटा इन्टरनेसनल यानि आज एउटा नेसनल यानि परमेश्वरले आज हाम्रो सम्पूर्ण विश्वभरि भएको हाम्रो नेपाली जातिको निम्ति नै परमेश्वरले अब यो सठिक समयमा अनि साँच्ची नै उहाँको महिमालाई नै उहाँले खन्याउँदै हुनुहुन्छ। सो त्यो कुरोमा र हामी चाहिँ आज साँच्ची नै त्यसै कारणले गर्दाखेरि जसरी यो इलुल महिनामा चाहिँ हामी एभ्री डे परमेश्वरको उपस्थितिमा आएर अनि दिनहुँ परमेश्वरको तुरैको आवाजको साथ अनि यसरी परमेश्वरको वेदीमा आएर हामीले जसरी अनि प्रार्थना र अन्तर्विन्ती गरिरहेको छौँ, हामी चाहिँ सठिक प्रकारले अलाइनमेन्ट भएर नि अनि अब हामी यो नयाँ चाड र यो ऋतुभित्र नै अनि परमेश्वरको योजना अनुसार नै खास गरी हामी प्रवेश गरिरहेको छौँ। अनि सो यो चाहिँ एकदम हाम्रो लागि, हाम्रो जातिको लागि चाहिँ यति साह्रो एक्साइटिङ एउटा टाइम हो। अनि यति साह्रो अनि मतलब हामीले प्रभु आज यो इतिहासमा मलाई कस्तो लाग्छ भने यस्तो इतिहासमा कहिले पनि पहिला भएको थिएन, तर अब चाहिँ यो समय र ऋतुभित्र हामी प्रवेश गर्न लागेको छौँ। र साथै मैले अरू जति पनि परमेश्वरको प्रफेट्सहरू यानि ठुल्ठुलो परमेश्वरको अगमवक्ताहरूबाट भइरहेको अगमबानीहरू पनि सुन्दैछु। अब यो चाहिँ फाइनल परमेश्वरको झरी र महिमा नै अब उहाँले अनि के भन्छ खन्याउँदै हुनुहुन्छ। अनि यो प्रकारको महिमा फेरि पनि अब कहिले पनि रिपिट हुँदैन। यो चाहिँ अन्तिम दिनको, अन्तिम समयको र अन्तिम झरी यानि डबल पोर्सन अनि परमेश्वरको त्यो अभिषेकलाई नै परमेश्वरले नै अब त्यो महिमालाई नै हाम्रो जातिमाथि नै उहाँले रिलिज गर्नुहुँदैछ। सो त्यो समय र त्यो टाइमलाइनभित्र हामी आज प्रवेश गरेका छौँ भन्ने कुरो। र सो त्यसैले गर्दाखेरि आज हामी एक्साइटिङ अनि एक्साइटिङ मतलब यानि एकदम उत्साहित भइकन, खुसी भइकन, अनि साथै मलाई के लाग्छ भने यो सेवकाई आज हाम्रो ठाउँ भारतमा पनि हुन सक्ने थियो, तर नेपाल देशमा किन भन्दाखेरि आज हाम्रो जातिको भूमि हो नि त। अनि सो त्यसैले गर्दाखेरि चाहिँ हामी त्यही भूमिमा अनि साथै पूर्वपट्टि यानि इस्टपट्टि, अनि किनभने परमेश्वरको महिमा चाहिँ तपाईँले हेर्नुभयो भने नि पूर्वपट्टि नैबाट आउँछ भनेर लेखेको छ क्या। अनि मलाई लाग्छ कि जसरी त्यो ठाउँ, त्यो लोकेसनमा, अनि अझै मैले कतिवटा कुराहरू पनि थाहा पाएँ कि त्यो हल जुन चाहिँ छ, भेन्यू जुन चाहिँ छ, त्यो भेन्यूमा चाहिँ पहिला पनि अनि के भन्छ आज मिडियन कन्फरेन्स भएको रहेछ, अनि फेरि योसुवाको सेवकाई पनि जोसुवा सेलको पनि भएको रहेछ, अनि यो चाहिँ थर्ड टाइम रहेछ। सो थर्ड कुरोले चाहिँ जहिले पनि एउटा कम्प्लिसनको कुराहरूलाई नै दर्शाउँदछ भन्ने कुरो नै। सो यो सबै प्रकारको साइन्सहरू नै आज परमेश्वरले नै दिनुभएको छ। अनि एउटा कुरो तपाईँ र मैले याद गर्नुपर्ने कुरो चाहिँ के भनेर भन्दै गर्दाखेरि आज हामी जो जति यो दलमा यानि यो वेदीमा आएका छौँ नि, आज परमेश्वरले चाहिँ हामीलाई प्रोफेटिक वर्ड यानि अगमबानीय वचन मात्र नभएर नि आजको दिनमा नि परमेश्वरले तपाईँ र मलाई चाहिँ नि प्रोफेटिक स्ट्राटेजिजहरू पनि दिनुहुँदैछ, यानि रणनीतिहरू पनि उहाँले यो सबै कुराहरूलाई नै प्रकट गर्नुहुँदैछ। किनभने साँच्ची नै किन भनेर भन्दै गर्दाखेरि, किनभने हामी त्यो वेदीसँग कनेक्टेड भएको कारणले गर्दाखेरि नि।
परमेश्वरसँग जोडिएको कारणले गर्दाखेरि अनि जे कुरो उहाँले गर्न अनि चाहनुहुन्छ, अनि उहाँले चाहिँ पहिला उहाँको छोराछोरी यानि उहाँसित कनेक्टेड भएकोहरूसित चाहिँ उहाँले आफ्नो वर्डलाई रिलिज गरेर तब मात्रै अनि अरू विश्वभरिमा उहाँले प्रकट गर्नुहुन्छ। सो उहाँले आफ्नो अगमवक्ताहरूलाई अनि केही कुरो रिभिल नगरिकन कुनै कामहरू गर्नुहुन्न। अनि स्पेसली एज प्रार्थना गर्ने झुन्ड र दलसँग चाहिँ परमेश्वर आज साँच्चै नै त्यो वेदीसँग चाहिँ एकदमै कनेक्टेड हुन्छ। अनि जुन वेदी चाहिँ आज यो पनि हो जसमा चाहिँ परमेश्वर स्वयंले स्थापित गर्नुभएको वेदी हो नि त। अनि जुन वेदीमा चाहिँ आज तपाईँ र म पनि भेला भइकन अनि हर दिन यानि बिहान बेलुका गर्दै हामी परमेश्वरको वेदीसँग कनेक्टेड भइकन अनि आजको दिन र यो समयमा चाहिँ हामीले परमेश्वरबाट त्यो ब्लु प्रिन्टहरू, त्यो स्ट्राटेजिजहरू, त्यो रणनीतिहरू, त्यो योजनाहरूलाई आज साँच्ची नै परमेश्वरबाट हामीले के गर्दैछौँ, आज डाउनलोड गर्दैछौँ, यानि रिलिज पनि गर्दैछौँ, हामीले घोषणा गर्दैछौँ। सो यो समयको निम्ति आज परमेश्वरले आज स्पेसली हो, हामी लाइमलाइटमा आउँदैन होला, एकदम सबैको अगाडि देखिने प्रकारले हामी आउँदैनौँ, तर आज साँच्ची नै हामी चाहिँ त्यो गुप्त स्थानमा बसिकन त्यो सिक्रेट प्लेस र अनि चेम्बरबाट चाहिँ परमेश्वरको महान योजनाहरू, त्यो प्रतिज्ञाहरू, त्यो प्रमिसेसहरूलाई हामीले के गरिरहेको छौँ, आज डिक्लेयर गरिरहेको छौँ थ्रु our prayer. आज वर्डहरूद्वारा परमेश्वरको यो शक्तिशाली कार्यहरू परमेश्वरले आज हामीलाई साँच्ची नै अनि घोषणा गर्नको निम्ति आज हामीलाई साँच्ची नै जसरी त्यो सोफार यानि ब्लो गर्छ नि, जसरी त्यो अनि तुरै बजाउँदै गर्दाखेरि अनि जसरी घोषणा गरिन्छ नि, आज त्यस्तै प्रकारले हामीलाई चाहिँ आज परमेश्वरले चाहिँ त्यो फोरफ्रन्टमा यानि त्यो ब्याटलको अनि अगाडि अनि गइकन अनि परमेश्वरको आज योजनाहरूलाई आज डिक्लेयर र घोषणा गर्नको लागि नै प्रभुले तपाईँ र मलाई नै राख्नु भएको छ। सो यो एउटा यति साह्रो अनि इन्ट्रेस्टिङ र एक्साइटिङ समय आज हाम्रो जातिको निम्ति परमेश्वरले गर्न लाग्नु भएका कुराहरू। सो हामी विश्वास गर्छौँ आज हामी चाहिँ साँच्चै नै परमेश्वरले चाहिँ हाम्रो जातिलाई चाहिँ अब उहाँको फेरि पनि त्यो भिजिटेसनको लागि हामीले आफूलाई के गरिरहेको छौँ, तयारी गरिरहेको छौँ, होइन? सो त्यो कुरोको लागि एक्सपेक्टेन्सी। सो अझै अनि मैले एक दुईवटा अझै के पढ्दै थिएँ भन्दाखेरि नि, अनि जस्तै यो ऱ्याम्स हर्न यानि किन चाहिँ अनि के भन्छ आज भेडाको सिङ नै उनीहरूले आज युज गर्दो रहेछ भन्दाखेरि नि, अनि हरेकचोटि यहुदी जातिहरूले नि अनि त्यहाँदेखि त्यो अनि के भन्छ भेडाको सिङलाई अनि के भन्छ अनि फुक्दै गर्दै गर्दाखेरि नि अनि उनीहरूले इजाकको बलिदानलाई सम्झना गर्छ अरे क्या। उनीहरूले चाहिँ जहिले पनि इजाकको बलिदानलाई आज सम्झना गर्दै उनीहरूले के गर्ने गर्छ, आज त्यो तुरैलाई फुक्ने गर्छ। यानि परमेश्वरले जसरी अब्राहमले आफ्नो सम्पूर्ण कुरोलाई ल्याएर नि परमेश्वरको वेदीको अगाडि ल्याएको कुराहरू नि, अनि उनीहरूले त्यो कुरो यानि परमेश्वरलाई पनि अनि उनीहरूले याद दिलाउँछ अरे कि आज त्यो अनि सिङलाई यानि त्यो तुरैलाई त्यो समयमा फुक्दै गर्दाखेरि है। अनि सो यो चाहिँ आज वेदी यानि अल्टरसँग मात्र सम्बन्धित नभएर तर आज लडाइँमा जाँदै गर्दाखेरि, युद्धमा जाँदै गर्दाखेरि पनि उनीहरूले तुरैलाई आज बजाउने गर्छ क्या। अनि यानि इम्पोर्टेन्ट अनि कुनै डिक्लरेसनहरू आज गर्न लाग्दै गर्दाखेरि चाहिँ अनि उनीहरूले तुरैलाई बजाउने कुरा रहेछ। अनि साथैमा अनि उनीहरूले अझै यो चाहिँ मलाई मिठो लागेको कुरो मैले पढ्दै गर्दाखेरि, अनि यहाँ मैले अङ्ग्रेजीमा लेखेको छु, म नेपालीमा पनि अनुवाद गर्छु। यहाँ भन्दछ, it is used in the crowning of the king, यानि राजालाई अनि त्यहाँदेखि त्यो मुकुट अनि के भन्छ अनि कसै राजालाई अभिषेक गर्दै गर्दाखेरि पनि आज त्यो तुरै बजाउँदै गर्दै रहेछ। अनि उनीहरूले जसरी यो समय, यो रोश हसनाको समयमा विशेष गरी अनि के भन्छ उनीहरूले त्यो तुरै बजाउँदै गर्दाखेरि चाहिँ नि उनीहरूले परमेश्वरलाई चाहिँ आज हाम्रो राजा हो भनिकन उनीहरूले चाहिँ घोषणा गर्ने रहेछ क्या। अनि सो हामीले पनि आज परमेश्वरलाई त्यो समयमा जतै हामीले त्यो तुरै बजाउँदै गर्दाखेरि चाहिँ हामीले we are declaring that Jesus is king, हामीले चाहिँ आज यीशु नै हाम्रो प्रभु हुनुहुन्छ भनेर हामीले के गरिरहेको हुन्छौँ, आज घोषणा गरिरहेको हुन्छौँ। यानि उहाँलाई दिन पर्ने महिमा यानि उच्च प्रशंसा जो चाहिँ शब्दमा होइन तर त्यो धुन र त्यो आवाजद्वारा अनि त्यो बलिदान, त्यो सेक्रिफाइसद्वारा, त्यो साउन्डद्वारा नै हामीले उहाँलाई के गरिरहेको हुन्छौँ, महिमा र प्रशंसा अनि दिइरहेको हुन्छौँ भन्ने कुरोलाई अनि यहाँ लेखेका कुराहरू। र अनि साथै एउटा रब्बाई रहेछ जसको नाम चाहिँ सादिया गाउँ भन्ने एकजना रब्बाई रहेछ। अनि उसले अनि यहाँ लेखेको अनि 10वटा पोइन्ट्सहरू नि, अनि यो चाहिँ रोश हशानाको समयमा अनि यहाँ कि किन चाहिँ अनि यसरी तुरै चाहिँ फुकिन्छ भन्दाखेरि, अनि यसले चाहिँ यो तुरै फुकिन यानि यसरी यो भेला हुनेले चाहिँ अब परमेश्वरले आउन लागेका समयहरू यानि एक्साइटिङ इभेन्ट्सहरूको निम्ति नै आज घोषणा गर्ने कुरोहरू रहेछ क्या। मतलब हामीले अनि प्रार्थना गर्दैन हरेक बेलुकी आफ्ना जातिहरूको निम्ति जसरी हामीले एभ्री डे अन्तर्बिन्ती र प्रार्थना भइरहेको छ, अनि यो प्रार्थना हुँदै गर्दै गर्दाखेरि चाहिँ अब हाम्रो जातिमा परमेश्वरले ल्याउन लागेको महिमाको बारेमा चाहिँ हामीले नि डिक्लेयर गरिरहेको हुँदो रहेछौँ है। सो त्यो कुरो अनि एट the same time अनि यहाँ लेखेको रहेछ कि यो तुरैको जुन चाहिँ प्रकारको एउटा आवाज छ नि, जुन चाहिँ प्रकारको धुन छ नि, यसले चाहिँ आज त्यो सुतिरहेकोहरूलाई, त्यो निन्द्रामा भुस भएकोहरूलाई पनि यति बेला जगाउँछ अरे क्या। अनि सो यो तुरैको आवाजले चाहिँ आज त्यो काम पनि गर्छ अरे क्या, त्यो निन्द्रामा परेकोहरूलाई, त्यो गहिरो निन्द्रामा परेकोहरूलाई, सुतिरहेकोहरूलाई चाहिँ अब उनीहरूलाई चाहिँ एउटा चेतना, as in wake up, it's time to wake up. अब हाम्रो राजाहरूको राजा चाहिँ हामीलाई भेट्न आउनुहुँदैछ। अनि हरेक समय हामी वेदीमा आज साँच्ची नै आज हामीले दिउँसो यो समयमा हामीले के कुरो गर्दै थियौँ भने एभ्री टाइम हामी यो वेदीमा आउँदै गर्दै गर्दाखेरि हामी हो एभ्री डे परमेश्वरको वेदीमा सठिक समयमा हामी उपस्थित हुने हुन्छौँ, हामी सबैजना भेला हुन्छौँ। तर यो रोश हशाना यानि चाडको समय चाहिँ आज हामी उहाँलाई मात्र होइन, तर उहाँले चाहिँ हामीलाई भेट्न आउने समय हो नि त। अनि त्यो समय चाहिँ आज साँच्ची नै परमेश्वर यानि राजाहरूको राजा स्वयं तपाईँलाई आज भेट्न अनिलाई आउन अनि त्यो समय उहाँले तोकिदिनु भएको समय हो भन्ने कुरोलाई आज हामीले थाहा भन्नुपर्ने कुरोहरू। अनि सो यो तुरैको आवाजले, आज मेरो तुरैको आवाजमै सबै सक्ने रहेछ, मैले फेरि भजन सङ्ग्रह 1 अध्याय चाहिँ फेरि अर्को पालि पनि अब will try our best है, लामो। सो यो तुरैको आवाजले चाहिँ अनि के कुरोलाई पनि दर्शाउँदो रहेछ भन्दाखेरि अनि यो कुरोको चाहिँ अनि यो आवाजले चाहिँ आज परमेश्वरले हामीलाई जसरी अनि इजरायलीहरूलाई त्यो सिनाई पर्वतमा दिन भएको अनि व्यवस्थाको घोषणा पनि गर्दो रहेछ। यानि यो तुरैको आवाजद्वारा अनि परमेश्वर आज इजरायलीसँग बोल्न भएको यानि व्यवस्था दिन भएको कुराहरू, यानि हामीलाई फेरि पनि आज परमेश्वरले दिनुभएको व्यवस्थालाई हामीले मनन गर्नुपर्ने, ध्यान दिनुपर्ने कुराहरूलाई पनि आज दर्शाउँदै रहेछ होइन। अनि so at the same time यहाँ अङ्ग्रेजीमा के पनि लेखेको छ भन्दाखेरि अनि it echoes the cries of the prophet भनेर भनेको छ। अनि यो चाहिँ अगमवक्ताहरूको अनि भित्रको क्रन्दन र वेदना पनि अरे यो तुरैको आवाज चाहिँ उनीहरूले अन्तस्करणबाट आज उनीहरूले जुन चाहिँ अनि आवाजलाई आज हाम्रो जातिमा फैलाउनु पर्ने यानि त्यो डिक्लेयर गर्नुपर्ने। यहाँ भन्दा चाहिँ it echoes the cries of the prophets who urge Israel to mend their ways. उनीहरूले कतिचोटि आज परमेश्वरको उपस्थितिमा आएर उनीहरूले इजरायलीहरूलाई अनि आफ्नो बाटोलाई सुधार, परमेश्वरमा फर्की भनेर भन्ने त्यो समयहरू। अनि सो त्यो तुरैको आवाजले चाहिँ आज अगमवक्ताहरूको आवाजलाई पनि दर्शाउँदै रहेछ क्या। उनीहरूले भनेको कुराहरूलाई हामीले सम्झना गर्नुपर्ने, हामीले याद गर्नुपर्ने। जसरी व्यवस्था हामीले पढ्दै गर्दाखेरि आज वचनमा पढ्दै गर्दाखेरि त्यो सबै जति पनि शब्दहरू आज इजरायल सम्बन्धी लिएर उनीहरूले गरेको अनि प्रार्थनादेखि अन्तर्विन्तीमा यदि हामीले हेऱ्यो भने वास्तविकतामा त्यो चाहिँ एउटा आवाज हो क्या, एउटा तुरैको जस्तो आवाज। अनि जुन चाहिँ आवाजलाई हामी सुनेर चाहिँ आज साँच्ची नै हाम्रो जीवनलाई, हाम्रो व्यवहारलाई, हाम्रो चरित्रलाई, हाम्रो आनी बानीदेखि लिएर सबै कुरोलाई फेरि पनि परमेश्वरको वचन अनुसार हामी के गर्छौँ, अलाइन गर्दै अनि परमेश्वरको उपस्थितिमा हामी फर्कन्छौँ। अनि सो यहाँ यो कुरो पनि लेखेको छ आज साँच्ची नै आज यो तुरैको आवाजले चाहिँ आज कसरी आज अब्रामले अनि के भन्छ त्यो बलिदान चढाउन लागेको बेलामा अनि परमेश्वरले त्यसको सट्टामा अनि के भन्छ आज एउटा भेडा यानि एउटा ऱ्यामलाई तयारी गरेको कुरोलाई पनि देखाउँदै रहेछ। सो यो चाहिँ सबै बलिदान सम्बन्धी लिएर, यो तुरैको आवाज सम्बन्धी लिएर, अनि एट the same time यो तुरैको आवाजले चाहिँ एउटा कुरो के पनि दर्शाउँछ भन्दै गर्दाखेरि यहाँ लेखेको रहेछ, it foreshadows the day of judgment at the end of days. यानि परमेश्वरको न्याय चाहिँ अब आउन लागेको छ है भन्ने कुरोलाई सम्बन्धी लिएर पनि आज तुरैको आवाजले चाहिँ त्यो कुरोलाई के गर्दो रहेछ, प्रोजेक्ट गर्दो रहेछ। र जब पनि हामी अब तुरैको आवाज, पहिला त साउन्ड मात्रै सुन्नुहुन्थ्यो होला, त्यो आवाज मात्रै तपाईँले मिठो लाग्थ्यो होला, तर यो आवाजमा यति थुप्रो अरू धेरै आवाजहरू रहेछ। अनि जुन कुरोलाई चाहिँ आज हामीले हेर्दैछौँ, थुप्रो यो आवाजको कतिवटा, अनि उनीहरूको मैले त्यो हेर्दै थिएँ, त्यो आवाजहरू सुन्दै थिएँ, उनीहरूले अनि भिन्दै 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 प्रकारले फुक्ने त्यो आवाजहरू, अनि सो भिन्दै भिन्दै आवाजले थुप्रो थुप्रो कुराहरू सिग्निफाईहरू गर्दो रहेछ। कति थुप्रो डिटेल्सहरू रहेछ यो आवाजहरू सम्बन्धी लिएर। अहिले त हामीले अलिकति त्यो आइसबर्गको टिप मतलब टुप्पोलाई मात्रै हामीले छुएको छौँ नि, तर कति थुप्रो कुराहरू चाहिँ अझ यो तुरैको आवाज। अनि साथै अन्तिममा जब प्रभु लिन आउनुहुन्छ नि तपाईँ र मलाई, उहाँ तुरैको आवाजको साथै आज तपाईँ र मलाई के गर्नुहुन्छ, लिन आउनुहुन्छ। सो यो साउन्डसित चाहिँ हामी एकदम फमिलियर हुनुपर्छ, यो साउन्डमा चाहिँ हामीले एकदमै ध्यान दिनपर्छ भन्ने कुरो। र यो साउन्डलाई सुन्दै गर्दाखेरि, यो आवाजलाई सुन्दै गर्दाखेरि चाहिँ आज थुप्रो कुराहरूको आज हामीले के भन्छ अलाइन गर्नुपर्ने कुरो, परमेश्वरको वचन पढ्नदेखि लिएर आफ्नो चालचलनहरूलाई बनाउने कुराहरूदेखि लिएर आज साँच्चै नै एउटा अनि युद्ध सम्बन्धी लिएर, एउटा राजालाई घोषणा गर्ने सम्बन्धी लिएर, परमेश्वरलाई महिमा दिने कुराहरू सम्बन्धी लिएर, परमेश्वरको अनि न्याय सम्बन्धी लिएर, अनि अन्तिममा अर्को एउटा कुरो पनि के लेखेको रहेछ भन्दाखेरि अनि it gives us hope. अनि आज यो तुरैको आवाजले चाहिँ हामीलाई के पनि दिन्छ अरे, एउटा आशा पनि दिन्छ अरे है। So it gives us hope भनेर भन्दछ। अनि कलिङ एभ्री वान टुगेदर है। सो आज मसियाको अनि आउने समयको बारेमा पनि घोषणा गर्ने एउटा आवाज, यानि उहाँ आउँदै हुनुहुन्छ है, अब चाँडै आउँदै हुनुहुन्छ है भन्ने कुरो नि। अनि एट the same time अनि 10मा चाहिँ लास्टमा चाहिँ एउटा बुँदा चाहिँ के लेखेको रहेछ भन्दाखेरि it reminds us of the revival of the dead, यानि मरेको कुराहरूलाई पनि जीवन दिने अनि आवाज पनि अरे क्या। त्यो तुरैको आवाज चाहिँ त्यति साह्रो चर्को र डरलाग्दो। अनि जसरी आज हामीले के भन्छ पहिलो थेसलोनिकी अनि 4 अध्यायको 17 पदमा पढ्दै गर्दाखेरि नि, अनि जब त्यो तुरैको आवाज नि अब जब बज्छ नि, त्यति बेला भूमिले, माटोले, आगोले सबैजनालाई आज परमेश्वरको हातमा जिम्मा दिन्छ अरे। त्यहाँ यानि त्यो सबै रिभाइभल हुने कुरोलाई पनि आज दर्शाउँदो रहेछ। सो म मेरो वचनलाई अनि मैले सेयर गर्ने कुरालाई यतिमै राख्छु। 3 मिनट धेरै मैले सेयर गरेछु। अनि फेरि पनि अर्को पालि हामी भजन सङ्ग्रह 1 अध्यायमा नै हामी फेरि पनि फोकस गर्छौँ र अझ धेरै रहस्यहरू परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यो समयमा हामी फेरि पनि फर्केर आउँदै गर्दाखेरि परमेश्वरले अझ शक्तिशाली अनि हामीलाई रेभलेसनहरू दिनुहुन्छ भनिकन। र साथै आज जुन चाहिँ बिहानको समयमा हाम्रो जुन चाहिँ फास्टिङ सेवकाईमा थियो, अनि त्यो वर्ड पनि वचनहरू पनि हामीले रेकर्ड गरेको छौँ। अनि त्यहाँ पनि राम्रो मिठो रेभलेसन्सहरू परमेश्वरले दिनुभएको छ। अनि त्यो चाहिँ हामीले अनि प्रेयर टिममा फरवर्ड गरिदिएको छौँ। यदि तपाईँहरूले सुन्न चाहनुहुन्छ भने यहाँ सिस्टर रिचलकोमा छ, तपाईँले माग्न सक्नुहुन्छ, उहाँले तपाईँलाई फरवर्ड गरिदिनुहुन्छ। त्यहाँ चाहिँ त्यो वेदी सम्बन्धी लिएर अनि थुप्रो रेभलेसनहरू यति राम्रो प्रभुले त्यो समयमा दिनुभएको रेभलेसन्सहरू अनि छ र तपाईँहरू पनि सुनेर तपाईँहरू पनि आशिषित हुन सक्नुहुन्छ। सो त्यसले गर्दाखेरि त्यो वेदीसँगको पनि त्यो तुरैको आवाजलाई नै यानि त्यो साउन्डलाई नै अनि के भन्छ हामीले गाभ्न सक्छौँ। र यसको अझ नयाँ रेभलेसनहरू मेबी नेक्स्ट टाइम मन्डे आउँदै गर्दाखेरि हामी अझ यसको प्रकाशहरू सेयर गर्छौँ। हुन्छ, यो समयको लागि हजुरहरूलाई धेरै धन्यवाद। हामी आजको सेवकाईलाई यतिमै समाप्त राख्छौँ र विशेष गरी भोलिको दिन पास्टर आलिफ आउँदै हुनुहुन्छ र तपाईँहरू एकदम तयारी भइकन अनि हामीलाई चाहिँ थप आशिष क्या, आज हामी उपवासमा पनि छौँ तर बेलुका हाम्रो लागि एक्स्ट्रा ब्लेसिङ्सहरू पनि परमेश्वरले राखिदिनु भएको छ। हामीलाई चाहिँ डबल पोर्सन प्रभुले नै राखिदिनु भएको छ र हामी प्रभुलाई धन्यवाद दिँदछौँ है। सो हुन्छ, thank you so much. र यो समय फेरि पनि म अभिषेकलाई दिँदछु। ल।
हुन्छ, मामालाई धेरै धन्यवाद है। साँच्चै नै भजन सङ्ग्रह 21 को 1 अध्याय पढिसकेपछि तुरैको प्रकाशहरू एकदमै है, एकदमै चाहिएको, मलाई थाहा नभएको कुराहरू साँच्चै नै त्यो आवाज मात्रै सुन्दाखेरि तुरै बजेको कति मिठो लाग्ने, तर जसै त्यो आवाजको कतिवटा पहलुहरू है, कतिवटा गुप्त र रहस्यमय कुराहरू साँच्चै नै प्रभुलाई महिमा भएको होस्। अनि साथैमा हाम्रो पास्टर एडिनलाई पनि धन्यवाद।
हुन्छ, यो समय केही प्रेयर रिक्वेस्टहरू छ भने तपाईँले दिन सक्नुहुन्छ सायद हामी त्यो विषय।
नि एउटा ल उयसले कविता सिस्टरले मेसेज पठाउनु भएको थियो कि जो उयो उयसको चाहिँ यता उयो सुनिता सिस्टर उयसको जुन उयो छ नि धनबहादुर भाइको मिसेसको चाहिँ अहिले ऊ आमा र छोरालाई अलग, किनभने उसलाई फेरि उयस फिभर भइरहेको छ अरे आमालाई, उयोलाई धनबहादुर भाइको मिसेसलाई चाहिँ पुरा ज्वरो आइरहेको छ अरे। भोलि डिस्चार्ज हुने थियो अरे, है डिस्चार्ज हुने थियो अरे, तर अब ज्वरो आइरहेको छ अरे पुरा, त्यो कारणले सायद भाइरलले होला, त्यो भएर चाहिँ भोलि बाहिर राख्छ कि के हो कसो भन्नुहुँदै थियो हो। त्यो कारणले उसको निम्ति प्रार्थना गरिदिनु भन्नुहुँदै थियो।
अरू कसैको केही छ?
हजुर, मेरो छ ल है, जय मसीह तपाईँलाई। मेरो पनि मेरो हस्बेन्डको चाहिँ छेमाको नाति भएको थियो। अन्त 5 दिन भएको रहेछ आज। अन्त 5 दिन हुँदाखेरि चाहिँ पुरा त्यो ग्यास प्रब्लम भएर त्यो भमिटिङहरू भएछ। अन्त यहाँ दार्जिलिङमा हस्पिटलमा अघि ल्याउँदाखेरि चाहिँ डाइरेक्ट सिलगढी लानु भनेर चाहिँ सिलगढी लाँदो रहेछ। 5 दिन मात्रै भएको नानी है। अन्त प्रार्थना गरिदिनु नि उसको लागि पनि, उनीहरू पनि विश्वासी नै हुनुहुन्छ। अन्त एकदमै सुर्ताइरहेको छ है, भर्खर भएको अब नाति। उसको चाहिँ अब उसलाई
उहाँको नाम चाहिँ के हो?
त्यो नानीको त नाम राखेको छैन होला, अब भर्खर 5 दिन पुग्यो। अन्त उयसको चाहिँ उहाँको आमाको नाम चाहिँ रेबिका।
सो प्रार्थना गरिदिनु पर्ने चाहिँ आमाको लागि होइन त?
आमाको होइन, नानीको लागि, नानीलाई ग्यास भएको।
Okay, okay.
नानी, हजुर, 5 दिनको नानी।
जय मसीह सबैलाई। मेरो पनि प्रेयर रिक्वेस्ट थियो कि एउटा, पास्टर बाउ।
हजुर, भन्नुहोस् न, म लेख्दैछु।
हजुर, हजुर पास्टर बाउ, अस्ति भनेको थिएँ नि, जुन चाहिँ ट्विन्स नानी जन्मेको दुईजना छोरी, तपाईँ पास्टर बाउलाई र होला, ट्विन्स पनि दुईजनामा नि अब आज 8 दिन पुग्यो नि त हो। अन्त ठुलो अब अगाडि जन्मेको ठुलो नानीलाई चाहिँ प्यारेन्ट्सलाई दियो कि ऊ चाहिँ ठिकै छ, तर अर्को बेबी चाहिँ अब डक्टरहरूले भन्दैछ, हार्टको डक्टरले चाहिँ यो के भन्छ सानो नानीको चाहिँ हार्टमा चाहिँ होल छ भन्दैछ हो, दुलो छ अरे। अन्त त्यो चाहिँ अब यस्तो छ जो चाहिँ अब त्यो जोडिनु पनि साह्रो छ भन्ने कुरा नि। अब यहाँ चाहिँ है, यता चाहिँ अब गभर्मेन्ट हस्पिटलतिर एसटिएनएममा त्यो चाहिँ अब साह्रो छ भन्दैछ। तर अहिले अब त्यो नानीलाई लगेर चाहिँ फाल्टो कहाँ लगेर गर्नु पनि सक्दैन, किनभने आमा पनि आइसियुमै छ हो। अन्त त्यो ठुलो नानी मात्रै चाहिँ 8 दिन भयो, त्यो छोरी चाहिँ प्यारेन्ट्सलाई आज दिएको छ, तर सानो नानी चाहिँ त्यस्तो भन्दैछ। फेरि हार्टको त्यो दुलो पनि ठुलो छ अरे। अन्त तर अहिले अब त्यस्तो डिस्टर्ब चाहिँ के दिएको छैन, त्यो जुन चाहिँ आइसियुमा त्यो ल्याक्टोजिन दिन्छ नि, त्यो खाएर चाहिँ सुतिबस्छ अरे नानी, केही डिस्टर्ब चाहिँ दिँदैन। तर अब त्यो उसलाई चाहिँ त्यो अक्सिजन केहरूबाट चाहिँ सायद निकाल्नु सक्दैन रहेछ। त्यो नानीहरूको एनआइसियुमा पनि राखेको रहेछ कि। अघि हामी हस्पिटलमा निकै गएर त्यो बस्यो नि त, नानीलाई अब देख्नु त देखिनँ, अर्को नानीलाई चाहिँ देखेँ नि, पुरा बिचरा माया लाग्यो है त्यो सानो नानी। अन्त आमा पनि आइसियुमै छ, निक्लिनु सकेको छैन। त्यसले गर्दा आमा र त्यो बेबी, दुईजना बेबीको लागि नै प्रेयर गरिदिनुहोस् न पास्टर बाउ। याङ्की भुटिया हो। अन्त नानीहरू त अब नाम राखेको छैन, उनीहरू 8 दिनको भएको छ, दुईजना ट्विन्स छोरी, यसको लागि।
हवस्, हुन्छ। अरू कसैको के विषय छ?
मेरो छैन, तपाईँले सबै प्रेयर गरिदिनुहोस् न लास्टमा अन्तिम प्रेयर।
हुन्छ, हामी प्रार्थना गरौँ त। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ फेरि पनि यो समयमा, र जतिवटा विषयहरू हामीले यहाँ राखेका छौँ, हामी विशेष गरी सिस्टर सम्झनाको लागि हामी प्रार्थना गर्छौँ, जो प्यारो परमेश्वर यसरी हस्पिटलमा ज्वरोहरू आइरहेको छ भनेर प्रभु हामीले सुन्यौँ। अनि प्रभु, यो आमा अनि त्यो सानो बालकलाई हामी पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। यो समयमा हामी प्रभु त्यो आमा र त्यो बालकलाई तपाईँको रगत छर्कन्दछौँ र प्रभु आज हामी स्याङ्क्टिफाई र रिडिम गर्दछौँ। अनि प्रभु, यो समयमा तपाईँले साँच्चै नै यो आमा र छोरालाई तपाईँको रगतले शुद्ध, सिद्ध र पवित्र गर्नुहोस्।
यो साना बालकलाई पनि प्रभु तपाईँको हातमा हामी जिम्मा दिन्छौँ यो समयमा। अनि प्रभु तपाईँले साँच्चै नै एक्सेप्ट गर्नुहोस् यो समयमा। अनि प्रभु तपाईँलाई अनि हामी यसरी प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अनि प्रभु हामी तपाईँको वर्डलाई यो समयमा प्रभु तपाईँको वचनलाई हामी पठाउँछौँ। अनि प्रभु आज सिस्टर सम्झनाका जसको शरीरमा जुन प्रकारको ज्वरोहरू आइरहेको छ, अनि प्रभु शरीर अस्वस्थ र कमजोर भइरहेको छ, येशू नाउँमा सबै प्रकारको रोग र बिमारहरूलाई आज प्रभु हामी तपाईँको वचन पठाई तपाईँको चङ्गाई अनि तपाईँको विजय, छुटकारा र जीवन उहाँको आत्मा, प्राण र शरीरमा हामी यो समयमा घोषणा गर्छौँ। र प्रभु तपाईँ स्वयंले आफ्ना स्वर्गीय दूतहरूलाई अनि पठाइकन अनि प्रभु यो छोरीको हेरचाह तपाईँले गरिदिनुहोस्। अनि त्यो सानो बालकको पनि अनि प्रभु यो आमा र छोरालाई अनि प्रभु तपाईँले स्वस्थ दिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। तपाईँलाई धन्यवाद। अनि यसरी सिस्टर भावनाले पनि प्रभु आज यो सानो अनि छोरीको सम्बन्धी लिएर प्रभु यो बालकको लागि हामी प्रार्थना गर्छौँ। अनि जसलाई चाहिँ प्रभु आज ग्यास्ट्रिकहरू भएर अनि यसरी प्रभु तल सिलगढीहरू रेफर गरेका छन्। अनि प्रभु यो आमा र यो बालकलाई नै तपाईँको हातमा हामी समर्पण गर्छौँ यो समयमा। यो बालकको हरेक प्रकारको समस्याहरू चाहिँ अब येशू नाउँमा यसै गरी प्यारो प्रभु हटेर गएको होस्। आज प्रभु यो समयमा यात्रा गर्दै गर्दाखेरि नै तपाईँले प्रभु यो बालकलाई छुनुहोस् प्यारो प्रभु। जसरी तपाईँले अनि प्यारो परमेश्वर आज बालामलाई अनि प्यारो प्रभु तपाईँले बाटोमै भेट्नुभयो। अनि प्यारो परमेश्वर जसरी मोशाले प्रभु आज तपाईँलाई एन्काउन्टर गरे जस्तै, आज पौलले एन्काउन्टर गरे जस्तै, आज याकुबले त्यो स्वर्गीय दूतसँग एन्काउन्टर गरे जस्तै प्रभु तपाईँले यसै गरी यो समयमा त्यो बालकलाई प्रभु तपाईँले छुएर अनि प्रभु त्यो बालकलाई अनि तपाईँ स्वयंले तपाईँको वचनले प्रभु तपाईँले निको पारिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु अब हामी अनि प्रभु यो छोरीहरूको लागि प्रार्थना गर्छौँ, विशेष गरी यो जाउँले छोरी आज सिस्टर याङ्की भुटियाको अनि प्रभु यो दुवैवटा छोरीलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। र विशेष गरी त्यो सानो छोरी जसको मुटुमा प्रभु आज प्वाल छ भनेर भनेका छ डक्टरले, र जुन प्रकारले आज उनीहरूले डिस्क्रिप्सन र डायग्नोसिस गरे अनुसार प्रभु हामी प्रार्थना र बिन्ती गर्छौँ। आज तपाईँमा केही कुरो पनि असम्भव छैन। तपाईँले प्रभु यो आमालाई मृत्यु यानि त्यो मृत्युको मुखबाट पनि फर्काएर लिएर आउनुभएको छ। अनि यो नानीहरू चाहिँ उत्तम वरदानहरू हुन्। अनि प्रभु र सो यो बालकहरूलाई पनि हामी तपाईँको हातमा समर्पण गर्छौँ। यो बालकहरूलाई तपाईँको हातमा हामी जिम्मा दिन्छौँ। यो बालकमा प्रभु त्यो विशेष गरी यो सानो छोरीको मुटुमा भएको त्यो प्वालहरू चाहिँ अब प्रभु तपाईँले मिराकुलसली, सुपरनेचुरली, अलौकिक प्रकारले यो सबै प्वालहरू चाहिँ येशू नाउँमा अब बन्द भएको होस्। त्यो मेम्ब्रेनहरू, त्यो भएको प्वालहरू अब सबै प्रभु अब जोडिन लागेका होस्। र प्रभु तपाईँ स्वयंले नै शक्तिशाली कार्य तपाईँले गर्नुहोस्। र यो सानो बालकमाथि प्रभु आज कुनै प्रकारको हतियारहरू प्रभु आज लाग्न नपरेको होस्, यानि कुनै प्रकारको अपरेसनहरू पनि नभएको होस्। अनि हामी प्रार्थना गर्छौँ यो सानो बालकलाई प्रभु यो शिथिल अवस्थामा नै प्रभु तपाईँ स्वयंले आफ्ना हात राखी प्रभु यो बालकलाई तपाईँले निको अनि प्रभु पार्नुहोस् भनिकन प्रार्थना गर्छौँ। हामी सबैजना मिलिकन एउटै मनको, एउटै चित्तको र प्रभु एउटै विश्वासमा प्रभु आज हामी आएको छौँ र यो बालकको लागि हामी अन्तर्बिन्ती र प्रार्थना गर्छौँ। यो समयमा प्रभु तपाईँले मिरेकल तपाईँले गर्नुहोस्। तपाईँ आश्चर्य कर्मको परमेश्वर हुनुहुन्छ। अनि प्रभु तपाईँको वचनमा भन्दछ कि आज धर्मी जन अनि तपाईँका छोराछोरीहरूले गरेको प्रार्थनालाई चाहिँ तपाईँले सुन्नुहुन्छ र जवाब दिनुहुन्छ भनिकन तपाईँको वचनमा लेखेको छ। र अवश्य नै तपाईँले शक्तिशाली काम तपाईँले गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अब प्रभु यो नानीको सबै कुराहरू प्यारो प्रभु आज शरीर, आत्मा र प्राणलाई नै तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँको रगत एक एकवटा इन्द्रियमा अब हामी प्रभु लाउँदछौँ र यिनीहरूलाई अलग्गै गर्दछौँ प्यारो प्रभु। र तपाईँको उत्कट योजना र इच्छा आज यो बालकहरूमाथि प्रभु तपाईँले पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि। हामीले जतिवटा विषयहरूको लागि प्रार्थना गऱ्यौँ अनि प्रभु सम्पूर्ण विषयलाई तपाईँले प्रभु आज सुनिकन ग्रहण गर्नुभएको छ। र अब तपाईँले शक्तिशाली काम र तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु, तपाईँले हाम्रो जति पनि प्रार्थना र अन्तर्बिन्ती आज हरेक दिन तपाईँको उपस्थितिमा आउँदै गर्दाखेरि तपाईँले सुनिदिनुहुन्छ, कहिले हिचकिचाउनुहुन्न, कहिले पक्षपात गर्नुहुन्न, तर तपाईँको छोराछोरीले राखेको विषयलाई चाहिँ कति ध्यान दिइकन प्रभु, तपाईँले त्यो वचन अनुसार, त्यो प्रार्थना अनुसार तपाईँले काम गर्नुहुन्छ र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो वेदीबाट गरिएको प्रार्थना चाहिँ एक एकवटा तपाईँले सुन्न भइरहेको छ र शक्तिशाली काम तपाईँले गरिरहनु भएको छ र यो सबै कुरोबाट प्रभु तपाईँको नाउँको महिमा भएको होस् भन्दै यहाँ भएका जति पनि तपाईँका छोराछोरीहरू जो छ प्रभु, आज उनीहरू पनि यो समयमा प्रभु तपाईँको उपस्थिति खडा हुँदै गर्दाखेरि उनीहरूले प्रभु आफ्नो प्रेयर रिक्वेस्टहरू नराख्ला, उनीहरूले प्रभु उनीहरूले आज कसैलाई नभन्ला, तर हाम्रो भित्र हाम्रो अन्तस्करण यानि हाम्रो आत्मा र प्राणलाई प्रभु आज जाँच्ने र मूल्याङ्कन गर्ने चाहिँ तपाईँको पवित्र आत्मा हो। र प्रभु हामी प्रार्थना गर्छौँ आज हरेकको अन्तर्बिन्ती अनि उनीहरूको क्रन्दन, उनीहरूको भित्र हृदयमा भएको उनीहरूको इच्छादेखि लिएर उनीहरूको आकाङ्क्षादेखि लिएर उनीहरूको कल्पना विचार सबै कुरो जान्नुहुने परमेश्वरले नै आज उनीहरूलाई उत्तम तपाईँको महिमा र तपाईँको भण्डारबाट प्रभु आज सबै कुरोले प्रभु आज तपाईँको छोराछोरीहरूलाई तपाईँले पर्याप्त गरिदिनुहोस् भनिकन पनि प्रार्थना र बिन्ती गर्छौँ। धन्यवाद प्रभु, आजको दिन, आजको समय, आजको वचन, आजको आशिष, आजको अभिषेक र तपाईँको रहस्य र प्रकाशको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्।
आमेन।
परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता र सहभागिता प्रत्येकको साथमा अनि तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहेको होस्। आमेन, आमेन, आमेन।
आमेन।
हुन्छ।
जय मसीह।
सिस्टर सुषमालाई कल गर्नुहोस् है, उहाँको मोबाइल हराएको छ। जय मसीह।
रेकर्डिङ अफ गरिदिनुहोस् न।
हुन्छ।
जय मसीह।